दर्शकवृन्द नमस्कार। कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले यो कार्यक्रममा कला, संस्कृति र साहित्यको विषयमा चर्चा गर्नेछौँ र आज पनि हामीले नयाँ विषय र सामग्री साथ उपस्थित भइसकेका छौँ र आज हामीले नेपालको कलाकारिताको क्षेत्रमा विशेषतः कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा अतिथि आइसक्नु भएको छ। अतिथिको परिचय हामीले दिलाउनुभन्दा अगाडि उहाँले करिब 51वटा सिरियलहरू खेलिसक्नु भएको छ भने चलचित्रमा 69वटा चलचित्रमा चाहिँ अभिनय पनि गरिसक्नु भएको छ। त्यसै गरी विज्ञापन 11वटा विज्ञापनमा उहाँले खेलिसक्नु भएको छ। आज हामीले त्यस्ता व्यक्तित्व अर्थात् 82 वर्षको हुनुहुन्छ तर पनि 18 वर्षको जस्तो जोस जागर उहाँमा देखिन्छ। आज हामी त्यस्ता व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
बाबु, म पनि यहाँलाई हार्दिक स्वागत गर्दछु। बाबु, मलाई यो ठाउँमा ल्याएर माउन्टेन टेलिभिजन, सर्वोच्च शिखर सभाको माउन्टेन टेलिभिजनमा ल्याएर मलाई दर्शक समक्ष चाहिँ दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म यहाँप्रति आभार व्यक्त गर्दछु बाबु।
हामीले त तपाईँको परिचय अलि बृहत रूपमै दिउँ जस्तो लाग्यो। पदम प्रसाद पौडेल, हामीले तपाईँको अनुहार त धेरै ठाउँमा देखेका हौँ होइन, नाम चाहिँ बाटामा भेटा भए चिन्दैन थियौँ होला। तपाईँ आफूले आफूलाई चाहिँ कसरी परिचय दिनुहुन्छ?
हजुर, म सङ्खुवासभा जिल्लाको चैनपुरमा जन्म लिएको व्यक्ति हो। मेरो नाम पदम प्रसाद पौडेल हो। म त्यही जिल्लामा 30 वर्ष टिचिङ गरेँ, मास्टर भएर 30 वर्ष व्यतीत गरेँ भने मैले 22 वर्ष त पत्रकारिता गरेँ बाबु। अनि यो दुइटै विधाबाट म रिटायर भएर नेपाल काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले यो क्षेत्रमा लागेर काम गर्न थालेको 18 वर्ष भयो। अहिलेसम्ममा मैले 69वटा चलचित्रमा अभिनय गरेँ, 51वटा सिरियलमा गरेको छु। मेरो 11वटा त मेरो विज्ञापन भएका छन्, भिजुअल पनि मैले 5-7वटा गरेको छु। अब म अथक परिश्रमी भन्न चाहनुहुन्छ या लगनशील के भन्न चाहनुहुन्छ, म 81 वर्ष पुरा पुगेर 82मा हिँड्दै गरेको व्यक्ति छु। मलाई जागरुकता नै आइराखेको छ। सबैतिर सबैले राम्रोसँग व्यवहार गरून्, अर्थात् मलाई जस्तै सबैले लागोस्।
हामीले तपाईँसँग आज धेरै कुराकानी गर्नुपर्ने छ। तपाईँको चाहिँ सङ्घर्षका कुराहरू, विगतका कुराकानी, तपाईँको विवाहको पनि विषयमा हामी आज कुराकानी गर्ने सोच बनाएका छौँ।
हजुर हजुर
र तपाईँले चाहिँ योगदान दिनुभएकोमा चाहिँ 30 वर्ष शिक्षण पेसामा बिताउनु भयो होइन, 22 वर्ष पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनु भएको रहेछ होइन, 18 वर्ष भएछ नेपालको कलाकारिता अथवा सिनेमा क्षेत्रमा तपाईँ लाग्नु भएको होइन।
हजुर, पत्रकारिता गरेँ। हजुर हजुर
तपाईँ त्यत्रो वर्ष शिक्षण पेसामा लाग्नु भएको व्यक्तित्व, त्यसपछि पत्रकारिता गर्नुभएको व्यक्तित्व, अनि यो सिनेमामा आएर चाहिँ तपाईँ किन लाग्नुभयो अथवा सिनेमामा किन यो क्षेत्रमा काम गर्नुभयो?
हजुर, यो सिनेमा लाग्नुको अर्थ राम्रो भित्री तौर बाबुले मलाई सोधिबक्स्यो हो कि म इन्डिया पढेको हुँ।
ओहो
इन्डियामा पढ्दा मैले संसार भन्ने फिल्मलाई छपल्ट हेरेँ। यो फिल्ममा देवानन्दजी हुनुहुन्थ्यो। अनि त्यो फिल्ममा मलाई यति मात्रै चाख लाग्यो कि अब 6 क्लास पढ्दाखेरि 6 पल्ट हेर्नु भनेको आश्चर्यको कुरा हो। मैले त्यति बेला कसैले मेरो गार्जियनलाई कसैलाई सुनाइनँ, तर मैले लुकी लुकी छोपी मैले 6 पल्ट हेरेको थिएँ त्यो सिनेमा। अनि बाई चान्स त्यसको 2-2.5 महिनापछि एउटा कल्चरको समारोहमा देवानन्दजीसँग भेट भयो। सर, मैले तपाईँको त संसार फिल्म त मैले 6 पल्ट हेरेको थिएँ। ओहो, मेरो लगाव उहाँले भन्नुभयो, तिमी नेपाली हौ? म नेपाली हो सर, मलाई नेपाली विद्यार्थी भनेपछि मनपर्छ बाबु भनेर मलाई सुमसुमाउनु उहाँले। अनि मलाई कहाँ कुन देश हेर्न जान्छस् भनेर कसैले सोध्यो मेरो छरछिमेकीले भने म नेपालै रहेछु। लु राम्रो गर, तिमीले के गर्छौ तर हेर, छरछिमेकीसँग सिक्नुपर्छ, व्यवहार आफ्नै हुनुपर्छ, तिमीले आफ्नै देशमा गएर योगदान गर है भन्नु।
ओहो,
मलाई नि उही बसेर ऊ जस्तो हुनु मन थियो।
हजुरले जस्तै 6 पटक हेर्नुभयो त्यो होइन, 6 पटक हेर्नुभयो उहाँको फिल्म होइन, त्यो फिल्म हेरिसकेपछि उहाँ त्यो देवानन्दले कपाल पनि अलिकति माथि ठाडो अलिक अर्कै किसिमको छ नि देवानन्दको कपाल होइन, तपाईँलाई पनि त्यस्तै खालको चाहिँ बनाउने सोच आएन?
हजुर, संसार फिल्म। हजुर हजुर हजुर। अनि उहाँले यहाँले मनासिब थियो, मेरो पत्र पत्रिका त्यो प्रकाशितमा आइसकेको छ। जब उहाँले मलाई त्यसरी धन्यवाद दिनुभयो एकपल्ट भेट हुँदा, अनि ऊ जस्तै भएर खुट्टाले हिँड्दा पनि त्यस्तै हिँड्न थाले, कपाल पनि त्यसै कर्लिङ गर्नु।
ए तपाईँले गर्नुभएछ हो।
अनि उहाँकै जस्तो कर्लिङ केस बनाएर मैले झट्ट राखेँ। त्यसो एक वर्ष दिन पछाडि फेरि उहाँसँग त्यसरी भेट भयो।
अनि उहाँले धनसारो मलाई झन् तिमी गर्दै यसो गर, सबै कुरा सिक्छौ, सिकेछौ, केस पनि बनाएछौ, हिँडाइ पनि गऱ्यौ, तिम्रो साथीहरूले मलाई सुनाए तपाईँ जस्तै गरेर हिँड्छ यो त भनेर भन्ने मैले त्यो भएँ। तर जे गर तिमी बाहिर गएर साँचो आफ्नैमा ढाल, देशमै जाऊ बाबु, आफ्नो देशमा नेपालीत्वपनलाई पछाडि नपार, नेपालीत्वपनमा ढाल। सिक हामीसँग छरछिमेकीसँग सिक्नुपर्छ, सबै थोक जान्नुपर्दछ, तर व्यवहारिकता आफ्नै हुनुपर्छ। अर्काले जसो गर त्यसो गरेर त काम लागिँदैन, तर व्यवहारिकता आफ्नो कसरी सप्रन्छ त्यसमा लाग्छ, तिमी आफ्नो देशमा गएर योगदान गर्छौ उहाँले भने हुनाले त्यो मलाई अहिलेसम्म उहाँको अर्थ उपदेश लागिराखेको छ। मैले त्यो गर्न सक्षम भएँ। अनि मलाई यो कसरी त्यसरी आयो, त्यही यहाँ आएर पनि कसरी अचानक म रिटायर मेरो
अब भनेपछि तपाईँलाई के भयो भन्दाखेरि अब तपाईँलाई त त्यो रुचि बढ्यो होइन, नेपालको कलाकारिता क्षेत्रमा अथवा फिल्म लाइनमा चाहिँ जाने रुचि त बढ्यो होइन, तर पेसा अर्कैतिर छ होइन, अब रुचि अर्कैतिर भयो होइन।
हजुर
भनेपछि त्यो बेलामा तपाईँ चाहेर पनि कलाकारिताको क्षेत्रमा आउन पाउनु भएको थिएन।
चाहेर पनि त्यो मेरो परिस्थितिमा चाहेर म त्यो गर्न सकिनँ नि, किन टिचर हुँदा कता विद्यार्थीलाई त म के गाना बजाउन सिकाउँथेँ, मेरो गर्नुहुनेसम्म म विद्यार्थीलाई मैले पढाउँदा पनि अभिनयकै पाराले म पढाउँथेँ। मलाई उनीहरूले अहिले पनि भन्छन् गुरुको सरको त पहिले पनि पारा यही थियो, म त्यसरी नै पढाउँथेँ। अनि पत्रकारिता मैले त्यसरी पढाएँ, मलाई सबैलाई हृष्टपुष्ट हँसिलो खुसिलो बनाएर मैले पत्रकारिता व्यवहार गरेँ, हँसिलो खुसिलो बनाएर पनि मैले विद्यार्थीहरू मैले हात लिएँ। अनि पत्रकारिता गर्दा गर्दै म यो पढाउँदा पढाउँदै हाम्रो जिल्लामा धनकुटामा क्याम्पस थियो, हाम्रो जिल्लामा क्याम्पस चाहिँ थिएन कुनै पनि। क्याम्पसको उद्घाटन हुने भयो सङ्खुवासभा क्याम्पस भन्ने, त्यो क्याम्पसमा चाहिँ उद्घाटनको लागि त्यति बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापालाई निमन्त्रणा भयो। उहाँ गएर चाहिँ उद्घाटन गर्नुभयो। उद्घाटन गरेपछि अनि त्यहाँ बस्ने समारोहमा बस्ने महानुभावहरूले भन्नुभयो, होइन हाम्रो देश यहाँ ठाउँमा आएर प्रधानमन्त्री आए पनि उहाँ आए नि क्याम्पस खोले, त्यो पनि कसले कहाँ के पुर्याउँछ र यो भनेपछि उहाँसँग जाने व्यक्तिले कुनै एकजना नाम दिनुहोस् न भन्दा सिडिओले मेरो नाम दिनुभयो, यो काम त पदम सरबाट मात्रै हुन्छ उहाँले भन्नु। अनि सर म गर्छु, मलाई जे काम गराउनुहुन्छ गर्नु, म टिचर छु, टिचर मेरो मास्टर कतै जाँदैन भने तपाईँ यो टिचर शिक्षकमा केही बाधा पर्दैन, तपाईँले चाहिँ यो पारिश्रमिक पाउनुहुन्छ, काम गर्नुहोस्, लु गर्छु भनेर ती निर्णय गरेर मैले राष्ट्रसभा उहाँहरूले त्यो पत्र पठाएपछि मलाई त्यसो 2 महिना पछाडि मलाई नियुक्ति राष्ट्रबाट गयो। म अनि खुरुखुरु त्यो 22 वर्षसम्म म प्रत्येक फागुन 7 गतिको फङ्सन जो प्रजातन्त्र दिवस हुन्थ्यो त्यसमा म आमन्त्रित हुन्थेँ। अनि त्यहाँ आएर मेरो वर्षभरिको पाउने पारिश्रमिकहरू त्यो लिने दिने पनि गर्थेँ। त्यसै अवसरमा एकपल्ट एउटा समारोहमा हाम्रा सन्तोष पन्तजी हिजो आज कुरा सञ्चालन गर्नुहुँदो रहेछ सिरियल, अनि उहाँसँग जमघट भयो। अनि म सेतो दोहोरो सुरुवाल कालो कोट लाएर ठ्याक्क बसेको थिएँ। उहाँले भन्नु होइन यहाँ दाइलाई त यो सेतो दोहोरो सुरुवाल कालो कोट टिभी भन्थे देखाउनु पार्छ भन्नु। ऊ बेलाको झस्को मलाई त्यहाँ पस्यो। अनि अब के गरौँ हे फसा, ल त्यति हो भाउ म गर्न सक्छु नि दिनु भन्यो भने। अनि घरमा गएपछि मेरो छोरा विजयलाई 2 दिन पछाडि त्यहाँ बुझ्न त्यहाँ पठाएँ। पठाउन लु तपाईँ पिताजीलाई पठाउनुहोस्, उहाँले गर्नुहुन्छ, त्यो आइडियाको हुनुहुन्छ भनेर। अनि त्यस पछाडि 3 दिन पछाडि म फेरि उहाँले बोलाएअनुसार त्यो टेलिभिजनमा गएँ, टेलिभिजनमा सुटिङको लागि गएँ। रमा थपलिया बहिनी म दाजुको रोल राखिदिएको रहेछ। अनि रमा थपलिया चाहिँ काठमाडौँ आएर बिहा गरेर बसेकी हो कि काठमाडौँको रहनसहन बोलीचाली फेरि भू वेशभूषा सबै उहाँको। म चाहिँ गाउँबाट आएको चाहिँ छाला जुत्ता लगाएको झोला बोकेको यस्तो गाउँले भएर।
गाउँले भनौँ न, गाउँले होइन, गाउँले।
अनि मलाई डाइरेक्टर सरले त्यो सजेसन दिनुभयो, उहाँ चाहिँ यस्तो तपाईँ चाहिँ गाउँलेबाट झोला बोकेर आएको जुत्ता सुत्ता कहाँ फुकाल्नु पर्ने त्यो थाहा नभएको यो आइडिया हुन्छ है भनेर मलाई त्यो भने। अनि त्यो बखत जहाँ चाहिँ मैले एउटा ट्याक्सी
भनेपछि तपाईँको त्यस्तो खालको रोल हुन्छ भनेर भन्नुभयो डाइरेक्टर साहबले होइन?
यस्तो खालको रह्यो त, बहिनी चाहिँ मामाकी छोरी, तर ऊ काठमाडौँमा आएर भित्रै भिन्दै रहन सहन उनको व्यवहार बोलीचालीले भिन्दै।
ओहो
तपाईँ चाहिँ मामाको के अरे फुपूको छोरो, गाउँले गाउँकै गाउँकै लुगा लगाए पनि खुवाइदियो, यो यस्तो हुन्छ भनेर भने। अनि मलाई अलिकति थाहा भयो। अनि त्यो बखत चाहिँ मेरो छोरा कान्छो लक्ष्मण, उसलाई लिएर गएँ साथमा, ट्याक्सी पनि लगेँ। अनि ट्याक्सीलाई बाहिर राखेर म ननिस्किन्जेल तिमी बसेर है, म जति जे हुन्छ म बेहोर्छु भने।
अनि मैले के ठानेको थिएँ भने अब यहाँ त सबै कलाकार जान्ने जान्ने आएका छन्, बुझ्ने आएका छन्, सबैले सिकेका जानेका छन्, कैयौँपटक काम गरेका छन्, म त गाउँबाट आएको केही नजान्नेले धेरैपल्ट टेक खानु पऱ्यो भने अनर्थ हुन्छ। अनि मैले फेरि यिनलाई कबल गरेर पैसा लिएको छैन, लिनु दिनु गरेको छैन, केही छैन, म एउटा न्यु पारेर पनि हिँडिजान्छु नि भन्ठानेर मैले ट्याक्सी रोकिराखेँ। अनि उहाँ र ती बहिनी र रमा थापा ल्याएर मेरो बातचित हुने ठाउँमा घरमा बहिनीको घरमा म गएर ढोका बाहिरबाट ढोङ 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 पार्न सिकाएँ। त्यो गरेँ, ढोङ ढोङ गरेपछि को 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 बोलेको कहाँ को भनेर माथि झ्यालबाट बहिनीले हेरिन्, हेरेपछि ए ठुल्लै पो आउनुभएको छ, भित्रै पाली बक्सियोस् न भित्रै भनिन्। अनि म भित्रै गएँ, जुत्ता लगाएँ, अनि भरे उनले आएर तल भन्ने कि जुत्ता त बाहिर खोल्नुपर्छ त्यो त, अनि बाहिर खोल्नु अनि त्यो अनि त्यसो हुँदा
सहरको रहन सहन होइन। अब हामी त गाउँबाट आएको मान्छे होइन, अब तपाईँ त गाउँबाट आएको मान्छे, गोबर सोरेको हातै गनाउँथ्यो होइन।
अनि
अब लुगा पनि त्यही हो होइन, अब त्यो तपाईँको तेलदेखि लिएर सबै कुरा लागेको उछिटिएका होइन, अब माटोमा खेलेका होइन, त्यो त सफा सुग्घर काठमाडौँको मान्छे हो।
त्यहाँदेखि अब ऊ चाहिँ सफा सुग्घर चिडिक्क भएर बस्यो कि अब कपाल सफा गरेर, म चाहिँ यसो झ्याम्ले टोपी सोपी गरेँ त्यसरी आएको यो दारी अब त्यस्तो अवस्थाको थिएँ।
कपाल पनि नकाटे, दारी पनि नकाटे।
अनिखेरि त्यसै हुँदा पनि उनले एक टेक खाइन्, मैले दुई टेक खाएँ। ए सधैँ गर्ने त टेक खाँदा रहेछ भने म सधैँ नगर्ने कि लु ठिक छ भने। अनिखेरि भरे पछाडि निस्किसकेर सुटिङ सकेर निस्केपछि डाक्टर साहब तपाईँ गर्नुहुन्छ त है, गर्न सक्ने क्षमता तपाईँसँग पाएँ मैले, तपाईँ लगातार 4 महिना आउनुपर्छ, हवस् म आउँछु भने। अनि त्यहीबाट मलाई त्यो भयो। अनि त्यसपछि मैले
भनेपछि तपाईँले पहिला चाहिँ यो टेलिसिरियलमा चाहिँ अभिनय गर्नुभएको छ होइन त?
पहिला हो त्यो टेली सिरियलमा
हो, त्यसमा अभिनय गर्नुभयो, त्यसपछि गएर फिल्मी क्षेत्रमा अभिनय गर्नुभयो।
पहिला यो टेली सिरियलमा यो गरेँ।
हो
अनि मैले त्यस पछाडिको हिजो के अरे
हो
राजु राजाराममा राज समालको बाउ बनाएर मलाई सुवेद बस्नेतले राखिदिनु भयो, त्यहाँ गरेँ।
हो।
त्यो पनि म त्यसमा पनि सफलता हासिल गरेँ। अनि त्योभन्दा पनि
भनेपछि तपाईँले चाहिँ जस्तै तपाईँको कलाकारिताको क्षेत्रमा रोल चाहिँ के के हो त? त्यसो भएदेखि तपाईँ के के को रोलमा चाहिँ खेल्नुहुन्छ त?
मलाई बाबुको, हजुरबाको, वकिलको, न्यायाधीशको, ज्योतिषीको यस्ता रोल दिन्छन् मलाई। काहीँ न्यायाधीश भएर म ठटाएको पनि छु, काहीँ वकिल भएर हकारेको पनि छु, काहीँ चाहिँ मैले पण्डित भएर राम्रोसँग वाचन पनि गरेको छु, ज्योतिष भएर मैले पात्र बिहेको लगन सगन पनि मैले ठहराइदिएको छु। यस्तै गरेको छु। मलाई राम्रै राम्रो भएर दिन्छन्। म जसरी पनि
जस्तै यो तपाईँले भन्नुभयो जस्तै पुरेत होइन, ज्योतिष, त्यसपछि गएर अर्को पण्डित होइन, त्यसपछि गएर अर्को चाहिँ न्यायाधीश।
हजुर न्यायाधीश
मध्येमा तपाईँलाई आज पनि एउटा चाहिँ अभिनय गर्नु पर्यो भने गर्न सक्नुहुन्छ अहिले?
हजुर अभिनय गर्नुपर्ने गर्न सकिन्छ बाबु, गर्छु नि।
ल एउटा हामी पनि तपाईँको अभिनय आज सुनौँ त, कसरी गर्नु हुँदो रहेछ, कसरी
हजुर अभिनय अब यसरी कसरी गर्न सकिन्छ भनेदेखि अभिनय गर्दाखेरि बाउ हुँदाखेरि म राजसमाजजीको बाउ भएँ, बाउ भएर बाउ छोरा मात्रै छ हाम्रो परिवारमा, अरू छैन।
हेरौँ।
अनि मैले छोरालाई, हामी गाउँमा बसेका हुन्छौँ, गाउँमा बसेकालाई गाउँमा कसैले पनि म्याट्रिक पास गराएको छैन, मैले राज समाललाई छोरालाई मात्रै म्याट्रिक पास गराएको छु। म्याट्रिक पास गराएपछि अनिखेरि छोरासँग बेलुका भेट हुन्छु, हेर बाबु यो मैला धैला यसो तातो बनाएर खान दिने एउटी बुहारी भित्र्याउन सकिनस्। सबैले गाउँमा भन्छन् छोरालाई म्याट्रिक पढाएर के गर्नु तिमीले, खै केही गरेन भन्छन्, के हो बाबु यस्तो भन्दा अब म गर्छु बाबु म गर्छु भने भोलिपल्ट उनी हिँड्छन्। हिँडेपछि अनिखेरि जलसाले एउटा ठुलो समारोहमा नाचगान गरेर नाच्दै गरेकी हुन्छन्।
हो।
अनि जलसालाई उहाँले गएर भन्नुहुन्छ, आफ्नो कुरा व्यक्त गर्नुहुन्छ, व्यक्त है तपाईँको बालाई फेरि के भन्नुहुन्छ भने, होइन म बाबाटै पुर्याउँछु नि भनेर उहाँले। अनि त्यो जलसाको यस्तो सल हुन्छ, त्यो सलले जलसालाई कम्मरमा बाँधिदिनुहुन्छ उहाँले, कम्मरमा बाँधेर त्यो यसरी यहाँ बोकेर राजेशजी आउँदै गर्नुहुन्छ। आएर अनिखेरि घरमा मेरो घरमा आइपुगेपछि बा ए बा ल हेर्नुहोस् त मैले कस्तै बुहारी ल्याएँ, कहिले पनि मन पराउनु होइन कुनै केटीले लिएर आए पनि, आज मैले यस्ता बुहारी त कसै गाउँमा छँदै छैन नि, त्यसै म्याट्रिक पास गरेँ मैले भनेर अनिखेरि उहाँले भनेपछि म ढोकाबाट यसो बाहिर निस्किन्छु र हेर्छु, ए राम्रै गरिछस् नि, अब कोही नभेटेर त्यही बिर्खेकी कुकुरी घिसिएर ल्याइस् होइन भन्छु मैले। किनभने जलसाले त अलि ओह्र आएपछि कुकुरलाई त्यो बाँधेर आफू चाहिँ फर्केकी हुन्छन्, अनि उसले त राजले पछाडि फर्केर हेरे हुँदैन, ल्याएर बुहारी नै ल्यायो होला र कुकुर हुन्छ। हो त्यही यो गरेको छु बाबु।
अहिले चाहिँ कुनै खेल्दै हुनुहुन्छ? अहिले कुनै फिल्ममा अभिनय गर्दै हुनुहुन्छ तपाईँले?
हजुर अब अहिले भर्खर चाहिँ हामीले नालापानीमा वार भयो नि गिरबाण युद्ध पालामा।
अहिले चाहिँ कुन गर्दै हुनुहुन्छ? ओहो।
म गिरबाण युद्धको राजगुरु छु बाउ, त्यहाँ राजगुरु छु।
ए।
अनि राजाले गिरबाण युद्धजीले भन्नुहुन्छ, गुरुदेव फलान ठाउँको वार के भयो, त्यहाँ हाम्रो कति क्षति भयो, दुश्मनको कति क्षति भयो, के को त्यहाँ कसले। महाराज चिन्ता नलिबक्सियोस्, त्यहाँ केही भएको छैन, दुश्मनकै बढी क्षति भएको छ। हामीलाई फलानु टिमले नै सहयोग गरेको छ, फलानु टिमले नै सहयोग छ, फलानु फलानु हामीपट्टि लागेका छन्, चिन्ता केही छैन सरकार।
ओहो।
हो त गुरुदेव? हो, म यस्तो गरेको छु बाबु, मैले म राजगुरु भएको छु।
भने अर्को एउटा तपाईँले आमा पनि तेस्रो आमा फिल्ममा पनि अभिनय।
तेस्रो आमामा त बाउ म यही एग्रिमेन्टमै भएको छु। त्यसमा हाम्रो सुटिङ हुन्छ असारमा हुन्छ, असारमा हुन्छ।
के छ तपाईँको त्यसमा रोल केही अहिलेसम्म थाहा पाउनु भएको छ?
त्यसमा मेरो दाजुको रोल छ, आमा जो हुन्छन् ती आमा हुनेको दाजुको रोल छ मेरो।
पैसा चाहिँ कति दिँदा रहेछन् त्यति अभिनय गरेको चाहिँ?
पैसाको हकमा चाहिँ बाबु यस्तो अनि राम्रो सोध्नुभयो, मलाई गत लाग्ने कुरा सोधिबक्स्यो हो कि। पैसा यसरी म हेर्छु, अब डाइरेक्टरलाई यसो हेर्छु, प्रोड्युसरलाई हेर्छु, बाउ घर कहाँ हो? दाङ। डाइरेक्टर तपाईँको? मेरो देउखुरी। अनि यसो अनुहार हेऱ्यो, म त वृद्ध अवस्थाको, मैले त 30 वर्ष मास्टर भएर पढाएर मैले बालबालिका हुर्काएको व्यक्ति हो नि। बिचरा बाउले 30-35 लाख खेत बेचेर पठाएको हुँदो सायद लु जाँदा छोरा गरिखा भनेर, अनिखेरि यहाँ आएर बिग्रियो भने त के गर्नु, म जस्तै छोराले मलाई जसो गर्न चाहन्छु म उनका बाउले त्यसै गर्न चाहेका छन् भन्ने म त्यो ठान्छु। र जति दिनुहुन्छ भन्छु, मलाई खाली हात पठाउँदैनन्, बेहुलालाई सरह सम्मान गरेर खाममा राखेर गोजीमा हालेर पठाइदिन्छन्, मलाई सन्तुष्टि मिल्छ।
ओहो।
त्यसै भनेर मलाई के अरे हाम्रो सोभितजीले एउटा फिल्ममा भन्नुभएको छ, धुममा म न्यायाधीश भएको छु, धुममा उहाँले भन्नुभएको छ पदम दाईलाई ल्याउन र पुर्याउन गाह्रो, काम गर्न सजिलो भन्नुभएको छ।
पैसा धेरै दिनु पर्दैन।
म यति देऊ उति देऊ म भन्दिनँ।
ओहो।
अनि मलाई फेरि के हुन्छ भनेदेखि यी बा त के अरे पेन्सन पकाएर बसेका 30 वर्ष मास्टर भए पत्रकारिता गरेर पैसैकै लागि त लिप्टी कसरी आएछन् भन्न त्यो म चाहन्न। बिचरा एउटा रहर भेटाउन आएछन् ऊ बेलाको कुरा, ऊ बेलाका मान्छे नि यस्ता हुँदो रहेछ।
होइन, जस्तै अब हामीले यो पाटो पनि छँदैछ, फिल्म क्षेत्रको पाटो पनि छँदैछ। जस्तै तपाईँ अब 82 वर्षको हुनुभयो उमेर, तपाईँ 82 वर्ष भयो होइन?
हजुर
अब यो 82 वर्षको उमेरमा तपाईँको यो जोस जाँगर हेर्दाखेरि 18 वर्षको जस्तो छ। मैले सुरुमा पनि तपाईँलाई कुराकानी गरेँ होइन, यो जोस जाँगर अथवा यो ऊर्जा चाहिँ तपाईँलाई कहाँबाट प्राप्त हुन्छ?
हजुर, यसरी मलाई इन्टरभ्यूले पत्र पत्रिका छाप्छन् हो कि यी 82 वर्षे पदममा 22 वर्षका जस्ता छन् भनेर पनि भनेका हुन्छन्। बाबुले मलाई त्यस्तै सोधिबक्स्यो। यो ऊर्जा के भनेदेखि मानव भएर आफूलाई सन्तुष्टिमा राख्नुपर्छ।
हो।
पहिले मन्नु भने तनावबाट आफू मुक्त हुनुपर्छ। मलाई यसले बिगार्छ कि त्यो हुन्छ कि यो हुन्छ, यो सशङ्कित हुनु हुँदैन। जस्तो भगवान् बुद्धले त्यो गरेनन्, अनि ठुल्ठुला नेताहरूले पनि त्यसो गरेनन्। अनि अब त्यसो हुँदा के हुन्छ भनेदेखि आफू तनावबाट मुक्त रहनु, त्यो व्यक्ति भएको जो व्यक्तित्व छ उसको व्यक्तित्व भने घाटा नहुने गरिकन उसलाई तनावबाट मुक्त राख्नु। त्यसो अर्थ गर्दाखेरि के हुन्छ भनेदेखि ऊर्जा त्यहाँबाट उसले पनि भन्दछ बा रह्यो भने खत्तम हुन्छ, तनावमा रह्यो
भनेपछि तनावमा रह्यो भनेदेखि त्यसले हो तनावबाटै सबै रोग आउँछ त्यसो भएदेखि।
सबै रोग आउँछ। जस्तो गरी म व्यापारी भनौँ न, म व्यापार गर्छु, मेरो बेकरी 5वटा छन् तनावमा। अब बिहान चाहिँ 200 फाइदा भयो, दिउँसो 400 फाइदा भयो, अब बेलुका 800 भन्न थाल्यो भने म काम लाग्दिनँ। बिहान भगवान्ले 200 त्यसैमा सन्तोष रहिरह्यो, म नोक्सानमा परिन भइगयो। यस्तो प्रकृतिको हुनुपर्छ। अब अनि यस्तो प्रकृतिको हुनलाई
होइन, अब जस्तै भनेपछि तपाईँले एउटा तनावबाट मुक्त रहने एउटा उपाय दिनुभयो होइन, जस्तै अरू पनि अब धेरै कुरा सुन्नु बुढाको भन्छन् नि होइन, यो भनेको अर्थ चाहिँ के हो त? तपाईँलाई त झन् अझ प्रष्ट अर्थ लगाउन सक्नुहुन्छ होला।
त्यसको अर्थ के भने अब हामी अहिले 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 मात्रै कुरा हामी छाम्दै हिँड्छौँ, खोज्दै हेर्दै हिँड्छौँ। ऊ बेला के थियो होला, यो बाटो कस्तो थियो होला, बाटो नहुँदा खुट्टाले कसरी हिँड्ने होला, अनि कसरी यो अन्न उत्पादन कहाँबाट कसरी गरेर अहिले पो हरेक तन्त्र मन्त्र लगाएर गर्छन् भने त्यो बेला कसरी गर्थे, त्यो बेलाको पनि कुरा थाहा हुन्छ। जस्तो गरिकन मेरो जमानामा व्यापार बन्द कसरी चल्थ्यो, कसरी थियो, घिउ कसरी थियो, चामल कसरी थियो, अनि त्यस बेला खेताला कसरी पाइन्थे, अनि तपाईँ नियुक्ति हुँदा कसरी हुनुभयो भने म सबभन्दा सुरुमा नियुक्ति हुँदा 100 रुपियाँ नियुक्ति भएको हो।
घिउ चाहिँ कसरी पर्थ्यो त्यो बेलामा?
घिउ त्यो बेला रुपियाँ मानु,
1 रुपियाँमा
रुपियाँ मानु घिउ खान पाइन्थ्यो। अनि त्यसै भन्दाखेरि अब अहिले साथीहरूले त्यो मलाई के यी आना मानु घिउ खाएका बा भन्छन्, आना मान्दैन, रुपियाँ मानु चाहिँ खाएकै हो।
एउटा बिहे सम्पन्न गर्न कति भनेपछि कति कति पैसामा बिहे सम्पन्न हुन्थ्यो त्यो बेलामा?
बिहे 60 70 100-150 रुपियाँभन्दा जस्तै ठुलो बिहे पनि चल्थ्यो, बन्थ्यो।
150 रुपियाँमा बिहे हुन्थ्यो है।
बिहे 150 बिहे हुन्थ्यो।
जस्तै अब नयाँ पुस्ताहरूलाई त तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ होइन? अर्ती उपदेश तपाईँहरूले दिनुहुन्छ, तर अब कतिले मान्दैनन्। अब यी बुढाले भनेका कुरा के मान्नु भनेर कतिले मान्दै मान्दैन।
हजुर हजुर।
तपाईँ अर्ती उपदेश दिनु पर्यो भने के दिनुहुन्छ?
म अर्ती उपस्थित दिनु पर्यो भने आफू तनावबाट मुक्त भौ रहौ, सबैलाई तनावबाट मुक्त गराऊ, सन्तोषम परमम सुखम, जसो हुन्छ जे व्यवहार छौ तिमी त्यो सन्तुष्टिमा बस। यो भएन भने ऊ भएन भन्यो भने त्यो हुने बेला कहिले पनि आउँदैन। भएको जो छ त्यसैमा सन्तुष्टि ल्याऊ भनिकन म यही मभन्दा पछाडिको पिँढीलाई आग्रह गर्न चाहन्छु बाउ। अनि मैले यी बाले यतिको गर्दै रहेछन्, ऊ बेलाको पुरानो पुरानो कुरा पनि ल्याएर हामीलाई सुनाए। अब ऊ बेलाको खर्च कति हुन्थ्यो, यो बेलाको खर्च, औ त रुपियाँमा घिउ हुन्थ्यो भने अहिले 200-300 मान रुपियाँ मान्न पर्छ घिउलाई भने ऊ बेलाको कुरो थाहा पाउन चाहे, यो बेलाको थाहा पाउन चाहे, यी बाले ऊ बेलाको कुरो बनाए, अहिले कुराको पनि हामीलाई भन्न चाहे भने यस्तै हुन परोस्, यस्तै गर्नु परोस्। यसो गर्दा के गर्दा यसो हुन्छ भन्दाखेरिमा जताले पनि सन्तुष्टि लिन्छ। आज यो भएन त्यो भएन, मलाई अप्ठ्यारो असजिलो भयो भनिकन भन्न थाल्यो भने आत्मा कहिले सन्तुष्टि हुँदैन। जति छ त्यसमा सन्तोष लिनुपर्छ। सन्तोषम परमम सुखम नै उचित हुन्छ बाबु।
भने सफलता प्राप्त गर्ने उपाय चाहिँ के के हुन् त त्यसो भए? जस्तै कसरी सफलता प्राप्त गर्न सकिन्छ त?
सनै पर्वत लङ्घनम, बिस्तारै बिस्तारै सुस्तीले हिँड्यो भने त्यहाँ गाडीमा पनि त्यो लेखेको हुन्छ नि, छिटो हिँड्न राम्रो हुँदैन, सुस्तीले हिँडायो भने सफल हुन्छ भन्ने यो आदि कुरा हुन्छ। हो त्यस्तै शनै पर्वत लङ्घनम, बिस्तारो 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 जाँदै गर्दाखेरि ठुल्ठुला पर्वत पनि पार गर्न सकिन्छ। जस्तै अघि एकजना शेर्पाले अहिले 25 पल्ट चाहिँ हिमाल चढ्ने उनले प्रतिज्ञा गरे, 23 पल्ट त चढी पनि सके। यस्ता सन्तुष्टि आफ्नो आत्मालाई नै दृढता दिएर आफू अगाडि बढ्नुपर्छ बाबु।
भनेपछि अब जस्तै अहिले त 40-45 वर्ष अथवा 35 वर्षकै मान्छे चाहिँ रोगले गलित भएर केही गर्न नसक्ने स्थितिमा हुन्छ। तपाईँ 82 वर्षको हुनुहुन्छ, तैपनि यति फुर्तिलो हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँको सुझाव सायद धेरै ग्रहण योग्य पनि छन् होला।
हजुर
तर पनि अब युवा पुस्ताहरूले कतिपयले चाहिँ अब यो पुराना कुरा, पहिलेका कुराहरू अब हामीले के सिकिराख्ने, कतिले वास्तै पनि गर्दैन होला होइन?
हजुर,
अब सफलता प्राप्त गर्नको लागि तपाईँको सबभन्दा ठुलो कुरो शान्ति हुनु पर्यो भन्नु हो।
शान्ति हुनुपर्छ।
अर्को चाहिँ मानसिक अथवा कुनै पनि चिन्ता लिने होइन, टेन्सन लिने होइन। अरू त्योभन्दा अरू पनि केही उपायहरू छन्?
चिन्ता लिनु हुँदैन। अनि त्योभन्दा अर्को उपाय चाहिँ सिक्ने उपाय मैले भने नि, पल्लाहरूको राम्रो व्यवस्था भयो, छोराले राम्रो डिभिजन ल्यायो, उसको व्यवहार सुध्रेको छ, कसरी सुध्रेको छ,
भनेपछि राम्रो कुरालाई अनुसरण गर्दै जाने।
त्यो उसको राम्रो त्यसको यन्त्र के हो, त्यो भित्र कसरी चाहिँ त्यस्तो भयो, उसको परिवारमा कसरी सन्तुष्टि आयो, किन झै झगडा केही भएन, कसरी चाहिँ त्यो राम्रो लक्ष्य आफ्नोमा पुग्न सफल भयो भन्ने कुरा सिकेर ल्याएर अनि आफू पनि त्यही साँचोमा ढालेर आफू त्यही व्यवहार रहन सक्यो भने हामी पनि अगाडि बढ्न सक्छौँ बाबु। देश विदेश गएर पनि त्यही सिकेर आउने हो।
अब हामी फेरि यता फिल्म क्षेत्रमा फर्केर एकचोटि आउँ। जस्तै अब तपाईँलाई त सुटिङ गर्नको लागि विभिन्न ठाउँमा बोलाउँछन् होइन? अब काहीँ काहीँ त तपाईँलाई गाडी लिएर पनि पठाउँछन् होला, सबै ठाउँमा गाडीको व्यवस्था त हुँदैन। अब त्यो सुटिङ गर्ने ठाउँमा पुग्नको लागि चाहिँ केमा जानुहुन्छ तपाईँ?
हजुर,
हिँडेर जानु त पक्कै हुनु होला।
सुटिङ हिँडेर जानु त अहिले सक्दिनँ भयो, अहिले हिँडेर सक्दिनँ, म गाडीको व्यवस्था गर्छु। अनि मेरा
अब गाडी त काठमाडौँमा त अब चोक चोकमा झर्नु पर्यो, के अरे ओर्लाउनु पर्यो भनेदेखि त समस्या हुन्छ।
हजुर
अब तपाईँलाई त्यो ठाउँ कहाँ हो भन्ने अलिक कन्फ्युज हुँदैन कहिलेकाहीँ?
हजुर हजुर, अब त्यो त्यसरी म डाइरेक्टर जानुपर्ने ठाउँको पहिले म सल्लाह लिइसकेँ। जस्तो मैले यहाँ आउन पनि बाबुहरूको टेलिभिजनमा आउन पनि मैले त्यहाँ सल्लाह, अनि मलाई मेरो छोराले र त्यहाँ अरू साथीहरूलाई सोधेँ, फलानु होटल हिमालय के अरे हिमालय त्यहाँको अगाडि भनेर भनेपछि मैले त्यसरी ठाउँ पत्ता लगाएर म खोजी मेली गरेर त्यसरी आउँदै गरेको छु। अनि टाढा टाढै जानु पऱ्यो भने मेरो छोराहरूको गाडी छ, छोराहरूलाई गाडीमा लिएर लगिदिएको भन्नु पनि जान्छु। अनि उनीहरू छोराहरूले पनि मलाई सहयोग गरिराखेका हुन्छन्। म अनि अब कसरी चाहिँ पदमा बालाई भिजाउँ भन्ने उनीहरूलाई त्यो पर्दैन, उहाँको तरतिब छ भनेर उहाँहरूले ठान्नुहुन्छ। अनि म कसैलाई पनि अँध्यारो बनाउन चाहन्न, पृथ्वीमा म कोही अँध्यारो नहोस् भन्ने म चाहन्छु।
अब जस्तै खानेकुरामा पनि त कुरो मिल्दैन नि त। अब जस्तै केटाहरूलाई अथवा युवकहरूलाई अथवा युवा पुस्ताहरूलाई त खानेकुरो जे पनि पच्छ होइन। अब तपाईँलाई त फेरि अब ब्राह्मण पनि पर्नुभयो होइन, अब अलिक गाह्रो त हुन्छ होला नि सुटिङ स्थलहरूमा।
म साधारण खानपिन गर्छु बाबु, म चलाउँछु, म साधारण भोजन गर्छु। म त्यो माछा मांस मलाई त्यति म गर्दिनँ। अनि धुम्रपान मद्यपान मैले गरिनँ, यीबाट म वञ्चित छु। त्यसैले पनि मलाई अलिकति रुचाउँछन्। म ठिक अवस्थामा नै रहिरहेको हुन्छु नै भन्ने उनीहरूले ठाने हुन्छ।
भनेपछि यो 18 वर्षको कलाकारिताको क्षेत्रमा पैसा चाहिँ कति कमाउनु भयो त? अब यो पनि सोधौँ त एकचोटि।
पैसा कमाउनुको लागि मैले यति कमाएँ भनेर त्यहाँ टोटली जम्मा गरेर राखेको होइन, राखिनँ। तर मेरो पैसा कमाइबाट के भयो भनेदेखि अब म मेरो घर टाढा सङ्खुवा सभा हो, सङ्खुवा सभामा म वर्षको एकपल्ट त आउने जाने गर्छु, सकभर दुईपल्ट नभए नि एकपल्ट हिँडेको हुन्छु।
ओहो
एकपल्ट हिँड्दा म गाडीबाट हिँड्न छोडेको म 22-25 वर्ष भयो, म प्लेनबाटै आउने जाने गर्दछु। मेरो यहाँ घरमा यहाँ बस्दा मेरो यसो आउने जाने ठाउँ कहीँ जानु पर्दाखेरि म छोराहरूसँग यति देऊ उति देऊ भनेर मैले छोराहरूलाई कसरी दिएर म त्यो पैसा मागिरहन्न, मेरो आफ्नो करामतले नै पुगेको हुन्छ। अनि म कतै कहीँ गएर यति देऊ उति देऊ, यति दिन्छु भने आउँछु, यति दिँदैन भने म आउँदिनँ भनेर पनि त्यसैले मलाई अहिले यो आमा फिल्म 3 बन्दैछ, त्यसमा मलाई एग्रिमेन्ट गर्न डाइरेक्टर साहब हामीहरूको दिपेन्द्र के खनाल, दिपेन्द्र के खनालजीले मलाई यो उहाँ आफैले बोलाएर मलाई यो के अरे नाम दर्ता गरिदिनु भएको।
ओहो ओहो
अनि अहिले हामी एउटा सिरियल बनाउँदैछौँ। यो सिरियलमा भाग्य आफ्नै भन्ने सिरियल छ।
ओहो।
त्यो सिरियलमा पनि मलाई रमेश कोइरालाजीले मलाई आमन्त्रण गर्नुभयो र म गएँ। त्यहाँ गएर मैले त्यहाँ पनि उहाँको पनि काम गरिदिँदैछु। यति दिन्छु उति दिन्छु, यी उहाँहरू दुईजनाले भनेको छैन, म यति देऊ र आउँछु पनि मैले भनेको छैन। उहाँलाई म सन्तुष्टि दिलाउन सकौँ भगवान् भन्ने म प्रार्थना मात्रै गरेको छु। मसँग प्रसन्नता रहन् अनि मेरो चरित्र हेरेर मेरो चाहिँ नि के अरे अभिनय हेरेर सबैले पदमा तपाईँ राम्रै गर्नुहुँदो रहेछ भनिदिउन्, म त्यही मात्रै सम्झना राख्छु बाबु।
जस्तै अब तपाईँले चाहिँ अर्को जस्तै देवानन्द, जुन तपाईँले देवानन्दको क्यारिकेचर पनि अघि गर्नुभएको थियो, त्यो बेलामा तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होइन।
हजुर हजुर।
अब परिस्थिति कस्तो थियो त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति तपाईँले तुलना गर्दाखेरि चाहिँ कसरी तुलना गर्नुहुन्छ?
त्यो बेला र अहिले त कहाँ कहाँ हुनुभयो त्यो।
जस्तै
अब त्यो बेला अब यहाँबाट इन्डिया गएको मान्छे नेपालमा अब खेतीपाती गर्ने छोरो भन्ने इन्डिया बसेको त्यो फिल्म हेर्दा, तर मेरो यहाँ हृदय भगवान्ले उहिले त्यही बनाएर राखिदिएको छ के आएको भने मलाई त्यो हेरौँ हेरौँ नै लागिराखेर गयो। अब हिन्दी फिल्म हेरेँ, गीत थियो हिन्दी फिल्म मलाई उति रुचि लाग्थ्यो। अनि उनीहरूको त्यो
त्यो बेलामा चाहिँ झन् जोस जाँगर त तपाईँको कस्तो थियो होला त? अब
जोस मेरो त्यति बेला जति थियो मलाई साथीहरूले त भन्दै थियो, मैले त्यो कर्लिङ केस पारेर म झन्डै त्यसरी नै हिँड्न थालेँ, खुट्टाले हिँड्दा पनि टाउको पनि त्यसरी थालेँ, यो त देवानन्दै हुन्छ कि क्या हो भनेर उनीहरूले भने। हाम्रो नेपाली विद्यार्थी पनि
कहिले कहिले काहीँ स्कुलमा पढाइराखेको बेलामा पनि त्यसको चाहिँ अभिनय त गर्नुहुन्न थियो तपाईँ?
मैले स्कुलमा पढाएको बेला मैले त्यसरी राम्रो विद्यार्थीलाई मैले अभिनयकै पाराले मैले सिकाउँथेँ, उनीहरूलाई सन्तुष्टि पहिले शीतल बनाउँथेँ उनीहरूलाई, उनीहरूको आत्मा कन्ट्रोल हुनु लागि म लु हेर बाउ हो, उनीहरूले सर आयो सर आयो भनेपछि हेर बाउ हो तिमीहरू शान्तसँग बस, ल भगवान् बुद्धको चाहिँ आसन लिएर बस त भनेर सबै पलेटी कसेर बस्थे। बसेपछि अनिखेरि म के भन्छु तिमीहरूले त्यही भन है, म जुन आइडियाले भन्छु त्यसै गरी नै बोल, म चर्को बोल्यो भने तिमीहरू चर्को बोल है, म यसो गर्छु त्यसो मलाई नै मात्रै हेऱ्यो त्यो भनेपछि उनीहरूलाई म ठक्कर कन्ट्रोलमा राख्थेँ। राखेपछि अनि म उनीहरूलाई सिकाउँथेँ। अहिले पनि मलाई त्यो भन्दैछन्। अनि म कसरी बोल्छु त्यसरी बोल, म जे भन्छु त्यही भन है, केही तिमीहरूले उठ्नु ओर्नु बस्नु केही पनि पर्दैन, बसेकै ठाउँबाट ओठ मात्रै चलाउनुपर्छ, कुनै चाहिँ अभिनय यहाँ गर्नु पर्दैन भन्दाखेरि अनि म भन्थेँ उनीहरूलाई कस्तो लाग्यो, उनीहरू कस्तो लाग्यो, कस्तो लाग्यो, राम्रो लाग्यो, कस्तो लाग्यो, राम्रो लाग्यो। उनीहरूले राम्रो लाग्यो मात्रै भन्थे, म कस्तो लाग्यो भन्थेँ। अनि त्यो उनीहरू गलल्ल हाँस्थे। त्यसमा उनीहरूको माइन्ड सबै कन्ट्रोल भएर मेरो हृदयमा आउँथ्यो। उनीहरू स्वच्छ हुन्थ्यो, चल्ने घोत्ने पोल्ने केही गर्दैन थिए। अनि म मेरो पाठ पढाउने म लेख्न थाल्थेँ।
भनेपछि त्यहाँ शिक्षण पेसामा पनि तपाईँको कलाकारिताको काम लागेर छ होइन त?
कलाकारिता त्यो पेस काम लागेको थियो,
जस्तै अब त्यो बेलामा गाडीहरू चल्दैन थियो होइन, अब ऊ बेलाका गाडी नचल्नेको कहानी पनि तपाईँलाई त त्यो भोग्नु भएको छ तपाईँले।
चल्दै थियो। हजुर
अब सहर तपाईँका पहिलाका घरहरूको कुराकानी गर्ने भने त अहिलेका घरहरू सबै पक्का घर, ठुल्ठुला अग्ला घरहरू होइन बनेका छन् होइन।
हजुर
देख्दाखेरि कस्तो लाग्छ अब पहिलाको नेपाल र अहिलेको नेपालमा तपाईँले तुलना गर्नु पर्दाखेरि देशको त धेरै ठाउँ घुम्नु पनि भयो नि त तपाईँ त, कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर
पहिला कस्तो थियो भनेर चाहिँ स्मरण गर्नुपर्दा कसरी स्मरण गर्नुहुन्छ?
हजुर। अब ऊ बेला हो कि हाम्रा ती घरका छाना बाटा गल्ली सबै स्मरण गर्दाखेरि र बाटो हिँड्दा धुलो हुन्थ्यो, काहीँ खोलो तर्नु पर्थ्यो, काठ तेर्स्याएर पनि खोलो पार गर्नु पर्दथ्यो, मासतिर भालु लाग्छ कि बाघ आउँछ चोर आउँछ भन्ने पढाउने ठाउँमा जानसम्मलाई पनि बिहानदेखि बेलुकासम्म हिँड्दा ठाउँमा त्यस्तो डरभर हुन्थ्यो। अब त्यो अहिले हुँदैन, गाडी सर गयो, फलानु ठाउँमा ओर्ल्यो, त्यहाँ ओर्ल्यो, त्यहाँ ओर्ल्यो, गाडीले तुरुन्त पुर्याएको छ। आकाश जमिनको फरक परेको छ। हौ अब त्यही मेरो घर
घाँस काट्नु पर्यो भने पनि मोटरसाइकलमा घाँस हालेर लिएर आउने दिन आयो होइन त?
ल्याउँथ्यो म उति बेला अनिखेरि खाजा के भरे के खाजा खाने भनेर गोजी मकै भुटेर गोजीमा हालेर आउनु, भरे पढाइसकेर त्यही मकै खाँदै आउँदै पनि गर्नु पर्थ्यो। त्यो अवस्था थियो। त्यहाँ चिया सिया बनाउने त्यस्तो केही प्रवृत्ति थिएन बाबु। अब हामी खुट्टाले हिँडेर, मेरो घर सङ्खुवासभा चैनपुर हो, चैनपुरबाट खुट्टाले नै हिँडेर धरान आउनु पर्थ्यो 3 दिनका दिन। अब अहिले म यहाँ म प्लेन चढ्छु, घरमा भात पकाइराख भन्छु, चैनपुरमा भात पकाइराखेको हुन्छ, घरमा गएर भात खाइन्छ। यो आकाश जमिनको फरक छ। त्यो यो कुरा सम्झा बाबुले मलाई सम्झना राख्नु, यो कुरा सम्झेर ल्याउँदा मेरा बाआमा उति बेला र यति बेला मेरो परिस्थितिमा म तुलना गर्दाखेरि मेरा बाआमा चैनपुर सङ्खुवासभाको चैनपुरबाट नेपाल भन्थ्यो, त्यति बेला नेपाल हेर्न आउनु भएको अरे। नेपाल हेर्न म सानै बच्चै थिएँ। नेपाल हेर्न आउँदाखेरि 11 दिनका दिन बाबु हामी भाटभटीमै गएर बास बस्यौँ भन्नुभयो। भाटभटिन भनेको के होला भन्ठाने मैले, अहिले त त्यो भाटभटिन त एउटा देउताको मन्दिर रहेछ, त्यहाँ पार्टी पनि रहेछ, त्यहाँ आएर बिचरा बास बस्नु भएछ भन्ने ठान्छु बाबु म। ऊ बेला उनीहरू अब 22 दिनमा के अरे 11 दिनमा आएर फिर्किँदा 11 दिन गर्दा 22 दिनमा घर पुग्नु भएको थियो भने म अहिले बिहान यहाँबाट प्लेन चढेर भात खान घर पुग्छु 1.5 घन्टामा।
भनेपछि समय कसरी परिवर्तन भइरहेको छ?
कत्रो परिवर्तन भएछ। मैले कुन बेलाको सम्झना कुन बेला ल्याएर मैले तुर्न पाएँ त। मेरो बाबामा चाहिँ 11 दिन लाग्यो अरे, मलाई चाहिँ 1.5 घन्टामा पुगेँ।
जस्तै तपाईँलाई जीवनमा चाहिँ एउटा गर्न बाँकी काम चाहिँ अब यो काम चाहिँ मैले गरेको भए हुन्थ्यो भनेर पछुताउने केही त्यस्तो छ?
त्यस्तो पछुताउने मैले अब यसरी यो विधामा आएँ। यो विधामा आउँदा आउँदै ल पदमबाले त यस्तो गर्दा रहेछन्, अब यही सिक्नु पर्दछ, यसो गर्दा कसरी यिनका पारामा कसरी पुग्न सकिन्छ भन्ने यो सबैले राखिदिनु र मेरो नाम स्मरण गरिरहन् भन्ने म त्यो ठान्दछु। अनि अब जिल्लाको त दुईवटा विधामा म प्रथम नै भएकै छु। म अरू पनि देशवासीले मलाई अग्रपन्थीमै चिनुन राखुन् भन्ने म धारणा राख्छु बाबु।
जस्तै अरू जग्गा जमिनका कुराहरू पनि गरौँ न, सम्पत्ति जोड्नेका कुराकानी पनि तपाईँको कहिलेकाहीँ लोभ लालच हुन्छ नि मान्छेलाई। जस्तै काठमाडौँमा मैले त्यो बेला जग्गा किनेको भएदेखि अहिले कति हुने रहेछ भनेर त्यस्तो सोच अहिले कहिलेकाहीँ आउँछ कि आउँदैन तपाईँलाई?
त्यस्तो आउँछ बाबु। मैले यो कोटेश्वरमा मेरो साथी हुनुहुन्थ्यो एकजना, उहाँले मलाई 10,000मा 8 आना जग्गा दिएको थियो। 10,000मा 8 आना जग्गा पहिले आउँदा। अनि त्यो 10,000 पनि निस्केन, 5-7 हजार बल्ल बल्ल निकालेँ। मेरो यता चिनजान कहीँ पनि थिएन, म त्यो कृष्ण बाबु रोडमा म पसेको पनि थिइनँ। अनि नसकेर अहिले त्यो जग्गा अहिले आनाको नै 20 लाख भएको छ। त्यति बेला गरे भए हुने रहेछ नि भन्ने यस्तो पनि मलाई के सुख छ बाबु, मलाई लाग्छ।
अनि परिवारका सदस्यहरूको पनि कुराकानी गरौँ न। अहिले परिवारका सदस्यहरू कहाँ कहाँ को को के के गर्दैछ?
हजुर, मेरो परिवारको सदस्यमा मेरा 5जना छोरा, 2 बिनी छोरी, 14जना नाति नातिनी, हामी बाबाआमा गर्दा 30जना छौँ। मेरो जेठो छोरो वकिल छ, वकालत गर्छ। माइलो एकाउन्टेन्ट छ, एउटा फ्याक्ट्रीमा एकाउन्ट गर्छ। अनि साइलोलाई मैले मेरो जिजुबाजेको जायथा रुङ्ने राखेको छु। मेरो जिजुबाजेको जायथा मैले कुनै टच गरेर छुएको छुइनँ, मासेको छुइनँ। उसले यथास्थितिमा हेरेर रोगेर बसेको छ। अनि काइलो र सङ्खुवासभा अनि काइलो र कान्छाले यहाँ बेकरी सञ्चालन गर्छन्।
उही सङ्खुवा सभामै।
उनीहरूका 5वटा बेकरी छन्। ती 5वटा बेकरीमा बिहान 5 बजे हिँड्छन् र बिचराहरू बेलुका 7-8 बजे आउँछन्। उनीहरूले धाएका भ्याएका छन्। म त्यहाँ गएर हेर्ने ओर्ने के छ कसो छ भनेर त्यो लिन लिएपछि मलाई अर्कै सोच हुन्छ, फलानाले बिगारेछ, त्यो भएछ, ऊ भएछ, यो काम राम्रो गरेनन्, कतिजना कामदार छन् त्यो भने उनीहरूलाई तलब पुगेर दे देऊ न यसो भन्न थाल्यो भने म अर्कै अवस्थामा पुग्छु। म त्यहाँ गएर के टच भने कुन अमिलो नुनिलो गुलियो हो त्यो पदार्थ पनि म छुन्न। म एक प्रकार सन्यासै लिएको भन्दा पनि हुन्छ। अब 30 वर्ष अर्का छोराछोरी पढाएँ, अहिले मेरो नाति नातिनी म 30 मिनट पनि पढाउँदिनँ। म स्वतन्त्र रहन चाहन्छु। म आफ्नो देहको जे त्यही मात्रै पुरा जान चाहन्छु। देह के त भन्दा यही चलचित्रमा लाइफ मेम्बर त म भइगएँ, आजीवन सदस्य भइगएँ। अझ योभन्दा नि उच्च स्तरमा पुग्न सबैले मलाई मानुन् यो क्षेत्रबाट भन्ने म चाहन्छु।
जस्तै राज्यले पनि त केही पुराना कलाकारहरूलाई चाहिँ जस्तै अब धेरै कुराकानी उठ्छ नि होइन, बुढापाकाहरू अथवा कैयौँ वर्षसम्म यो नेपालको फिल्मी क्षेत्रमा योगदान गरेका होइन कलाकारहरूलाई चाहिँ यसो राज्यले पनि सम्झेदेखि हुन्थ्यो, केही रकमको व्यवस्था गरिदिएदेखि हुन्थ्यो भनेर कुराहरू ज्यादै उठिरहेछ, भइरहेछ।
हजुर, हो, मैले सुनेको छु, त्यो हुनु पनि पर्थ्यो।
तपाईँले पनि सुन्नुभयो होला होइन? हुनु पनि पर्छ।
हजुर,
तर नहुँदाखेरि चाहिँ तपाईँहरूलाई पनि यो क्षेत्रमा धेरै समय लाग्यो चाहिँ अब खासै यो क्षेत्रमा रहेनछ भन्ने अथवा यो क्षेत्र राम्रो रहन्छ भन्ने चाहिँ भित्र कता कता परेको छ कि छैन तपाईँहरू?
त्यो चाहिँ परेको थियो, म त्यो मान्दिनँ। भयो, त्यो गर्नु पर्थ्यो, गरेनन् उनीहरूले, नगरेको कुरा भयो, सही नै भयो। तर जहाँसम्म हुन्छ यो अवस्था नपारेर त्यो हौसला बढाइदिँदाखेरि पछाडिको आउने पिँढीलाई पनि हौसला बढ्थ्यो। धेरै वर्ष काम गर्दाखेरि यस्तो हुँदो रहेछ, यसरी सम्मान हुँदो रहेछ भन्ने रहोस् भन्ने हुने थियो। त्यो नहोस् है, तर मलाई मेरो क्षमताले भ्याउने जो म अहिले गर्दै गरेको छु, अब लाइफ मेम्बर आजीवन सदस्यसम्म बने, अब यहाँबाट ऊ बनेपछि बाउले सोधे जस्तो इच्छा पुरा हुनको लागि अलिकति सम्मानित केही काहीँ यस्तो गर्दा हुँदो रहेछ। त्यसमा पनि अब कुनामा सङ्खुवासभामा जन्मेको मान्छे यहाँ आएर यति व्यवहारमा यति यस्तो अग्रपङ्क्तिमा रहेर व्यवहार गर्न सक्नु, आफ्नो लाइफ जीवनशैली पनि राम्रोसँग सुधारमा ल्याउनु, सबै छोराछोरी जान परिवार टुङ्गामा पनि हुनु, आफू पनि टुङ्गैमा बस्नु, अहिले हिँड्नु डुल्नु गर्नु भने मलाई यथेष्ट पुगेको छ। यस्तो हुनलाई यसो हुनुपर्छ, यस्ता व्यक्तिको यसरी सम्मानमा हुनुपर्छ भन्ने अलिकति केही रहोस् राष्ट्रलाई भन्ने म चाहना राख्छु बाबु।
जस्तै यो कार्यक्रम चाहिँ अहिले धेरै गाउँघरतिरकै बुढापाकाहरूले पनि धेरैले हेरिराखेको होला नि, जस्तै तपाईँ र मेरो कुराकानी गरिरहेको होइन। जस्तै अब बुढापाकाहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ, जस्तै स्वस्थ जीवनशैली अपनाउनको लागि, अलि लामो समय आयु चाहिँ बाँचिराख्नको लागि खानेकुराहरूमा पनि केही सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हजुर, यो बाउले राम्रो सोध्नुभयो कि त्यो म अहिले मेरो म सरका मेरो साथीभाइ बन्धुवर्ग आदि जो हुनुहुन्छ उहाँहरूले हेरिरहनु सुनिरहनु भएको छ। त यस्तो गर्नुको लागि हामीले सबभन्दा पहिले सन्तुष्टि खानपिनमा पनि हामी जथाभावी त्यो गऱ्यौँ भने हामी रोग व्याधिहरू हामी आफ्नो ठिक समयमा खाने, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, आफ्नो मनलाई स्वच्छ राख्न, आत्मा स्वच्छ राख्न लागि मेरो जस्तै विचार गर्ने हो भने म बिहान 5वटा चाहिँ धार्मिक ग्रन्थहरू पढ्छु, म व्यायाम पनि गर्छु, म मर्निङ वाक पनि गर्छु। अनि म मेरो बिहान 5 बजे उठ्छु, 5 बजे उठेर मेरो 1.5 घन्टा ध्यान हुन्छ, अनि व्यायाम योगा हुन्छ। योगा भएर म 2 ग्लास पानी पिउँछु, 2 ग्लास पानी खाएर म मर्निङ वाक जान्छु, मर्निङ वाक फर्केर आएर म 1 ग्लास दुध खान्छु, 1 ग्लास दुध खाएर म सरसफाइ हुन्छु, नुहाउने धुवाउने गर्छु। अनि गीता, रामगीता, हनुमान चालिसा, श्रीमद् भागवत र महाभारत, यी 5वटा पुस्तक म पढ्छु। 5वटा पुस्तक पढ्दाखेरि सबै थाहा हुन्छ। त्यो अगाडिका गीता पढ्दाखेरि अर्को कुरो हुन्छ। अहिले महाभारत म लास्टमा पढ्छु। महाभारत लास्टमा पढ्नु, महाभारत पढ्नु र अहिले राजनीति गर्नु एकै हो।
त्यो अहिले राजनीति जसरी चलेको छ महाभारत त्यसरी नै चलेको।
भनेपछि अनिवार्य बिहान हो, बिहान उठ्ने बित्तिकै तपाईँको सबभन्दा पहिला महत्त्वपूर्ण कुरा भनेको योगा ध्यान चाहिँ अहिले ओहो।
ध्यान गर्छु, ध्यान गरेर योगा गर्छु, अनि 2 गिलास पानी पिउँछु, अनि म हिँड्छु, अनि मर्निङ वाक गर्छु, अनि म मर्निङ वाक गर्दा
हो, त्यसपछि फेरि मर्निङ वाक गर्नुहुन्छ? हो, भनेपछि यो सबैले गर्न जरुरी छ। तपाईँलाई पनि डाक्टरले
सबैले म त्यो सिकाउँदैछु, अहिले भन्दैछु यसो गर्नुपर्छ। अनि मर्निङ वाक गरेर आएर म 1 गिलास दुध पिउँछु। त्यो दुधको साथसाथै मलाई मिडियाले सबैले पत्रिका ल्याएर थोपारिदिए हुन्छ, ती पत्रिका सबै पढ्नुपर्छ। मलाई खाजा नभए हुन्छ, बरु पत्रिका नभए हुँदैन, मैले पढ्नै पर्छ। अनि समय मिलाएर मैले टेलिभिजन टिभी पनि हेर्नुपर्दछ आफूलाई।
अझ त्यसमा चिया खानु त छोडिदिनु होला, दुधवाला चिया त खानुहुन्न होला अचेल।
हजुर, म पहिले खाँदै थिएँ, अहिले म त्यो दुधवाला म दुधै मात्रै खान्छु, दुधवाला चिया पनि खान्न, पानी खान्छु कि दुधै खान्छु।
भनेपछि राम्रो गर्दो रहेछ दुधवाला चियाले?
हजुर, मलाई त्यति निको लागेन, त्यसले राम्रो गर्दैन पनि। अनि अमिलो पिरो त्यो पनि म खान्न बाबु, म एकदम साधारण मात्रै भान्सा म लिन्छु।
हो हो।
थुप्रै खोर्सानी खाने, अमिलो खाने, अचार खाने, जिब्रो फड्कालेर खाने त्यो हुन्छ नि, त्यो म गरिरहन्न। मलाई साधारण खाना भए मलाई हुन्छ बाबु।
भनेपछि अरूले पनि नखाँदै राम्रो होइन त?
त्यसो गऱ्यो भने आफ्नो आत्मा सन्तुष्टि पनि रहन्छ, रोग व्याधिले पनि छुँदैन।
ठिक। जस्तै अब कलाकारिताको क्षेत्रमा चाहिँ अब कोही कोही आउन चाहन्छन् होइन, अब कतिलाई त त्यो पहिलादेखिको रहर थियो तर अब त्यो रहर पुरा नभएको पनि हुनसक्छ होइन।
हजुर
अब त्यस्तालाई चाहिँ तपाईँ अब एकजना 82 वर्षको वृद्ध नै भनौँ न होइन, वृद्ध भएको हिसाबले चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर
जस्तै कोही मान्छे यो क्षेत्रमा कलाकारिताको क्षेत्रमा आउन चाहन्छ भने उसलाई सुझाव केही छ तपाईँको?
हजुर, म उसलाई सुझाव दिन्छु। मलाई त्यस्ता आउँछन् पनि, बा म पनि त्यो ठाउँमा पुग्न सकुन, कसरी के गर्दा हुन्छ, म हर प्रयास गर्छु भनेको छु। मैले एक दुईजनालाई पुर्याएको पनि छु। अनि आफूले आफू दृढता रहेर आफ्नो अब त्यो बालले त लिएर गए, के दिन्छन् र पैसा दिँदैन, के गर्नु त्यो भन्ने त्यो धारणा रह्यो भने काम बन्दैन। आफूले गएर राम्रोसँग गऱ्यो भने उसलाई फेरि बोलाउने डाक्ने ठाउँ राखेर भन्छु म त्यस्तै अर्तिवर्ष दिएर हेर बाउ, म पुर्याइ त दिन्छु, पुगेर एक दुईपल्ट गर्नुपर्छ, गर्दा राम्रो तिमीले गऱ्यौ भने तिम्रो काम देखेर उहाँहरूले बोलाउने चाहना गरिन्छ, अनि तिमी अगाडि बढ्छौ भनेर यस्तो सजेसन दिन्छु। त्यही अनुसारले। तर पैसा तिमीलाई म पैसा खर्च गराएर पनि लान्न, तिमीलाई पैसा दिन्छन् भनेर म कबुल गरेर पनि लान्न भनेर त्यसो मैले सहयोग पनि गरेको छु। हजुर, म त्यसै गराउन पनि चाहन्छु। अहिले यति पैसा दिन्छस् भने आउँछु त्यो भन्न पनि मिल्दैन, दिनेले पनि गराउनेले पनि तिमीले यति पैसा काम नहेरिकन पैसा दिँदैन, म यस्तै हिसाबले बोल्छु बाबु।
हस् त, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार दिनुभयो। कहाँदेखि आएर गाडी नै चढ्नुभयो भनेर भन्नुभयो तपाईँले, सादा यातायातमा चढेर आउनुभयो भन्नुभयो नि त अहिले।
हजुर, साझामा चढेर आएँ म पनि यहाँ आउन मेरो एउटा सौभाग्यको दिन ठाने। फेरि यहाँ आएर पनि अब यो माउन्टेन टेलिभिजन हेर्दा यो त सर्वोच्च शिखरै भयो, सर्वोच्च शिखर, यो नाम चलेको सर्वोच्च शिखर, यो लोकप्रिय टेलिभिजनमा आएर मलाई यसरी दुई चार शब्द यो अवस्थामा पनि जानी नजानी ऊ बेलाको मान्छे अहिले आएर बोल्नुपर्ने जानी नजानी बोल्न लगाइदिनु भयो। यहाँको उज्यालो चेहरा हेरेर म जति खुसी भएँ सबै त्यस्तै सन्तुष्टि रहनु र सबै राजी खुसी रहनु भन्ने म मेरो मनोभावना व्यक्त गर्दछु। मभन्दा पछाडिको पिँढीलाई पनि यस्तै सबैलाई उज्यालो बनाऊ, आफू पनि उज्यालो रहौ, कहीँ तनावबाट ग्रस्त बन्न कसैलाई नबनाऊ, आफू नि ग्रस्त नबन, यही नै म धारणा राख्छु बाबु।
हस्, हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद छ यहाँ आइदिनु भएकोमा।
हजुर।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ एकजना कलाकार पदम प्रसाद पौडेलसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम रमाइलो शनिबारबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।